भृङ्गारेश्वर महादेवको तस्बिर राख्नुको लागि जुन सङ्घर्ष गर्नुभएको छ, म तपाईहरुलाई पहिला त्यसको लागि धन्यवाद दिन चाहन्छु, बधाई टक्राउन चाहन्छु। भनिन्छ नि, देशको मूल्य, मान्यता र कानुन बोक्ने किताब चाहिँ संविधान हो रे। त्यसरी नै जीवनको मूल्य, मान्यता र कानुन बोल्ने मन्त्र अथवा किताब, पुस्तक, जीवनको पुस्तक भनेको चाहिँ भागवत गीता भनेर म मान्छु। र यो महायज्ञमा श्रीमद् भागवतको वाचन, पुराण हैन, कथाहरू र त्यो कथा वाचन भइरहँदाखेरि मलाई विश्वास छ यो ललितपुर क्षेत्रको अझै बढी मेरो 3 नम्बर क्षेत्र र अझै बढी दक्षिण ललितपुरले जुन पीडा खेप्नु परेको छ, यो बाढी पहिरोबाट पीडित भएका छौँ। भर्खरै यो बाढी पहिरोबाट जुन क्षति भएको छ, जनको, धनको, घरको, कृषिको, त्यो क्षतिलाई पनि विश्राम दिएर भुलेर जसरी तपाईहरू यो महायज्ञमा जुट्नु भएको छ, मैले देखिरहेको छु यहाँहरूको आँखा आँखामा त्यो पीडालाई भुलेर अध्यात्म चिन्तनको लागि जुट्नु भएको छ। त्यसको लागि फेरि म धन्यवाद दिन चाहन्छु। साथै मलाई विश्वास छ यो महायज्ञले, यो पुराणले हामीलाई यो शक्ति प्रदान गर्नेछ यस्ता प्राकृतिक प्रकोपहरूसँग जुट्नको लागि, लड्नको लागि, हाम्रो एकतालाई अझ मजबुत बनाउनको लागि र मन र वचनलाई शुद्ध बनाउनको लागि। मैले त के भन्ने गरेको छु भने, भर्खरै गुरुले पनि भन्नुभयो, अध्यात्म र भौतिक, अध्यात्मवाद र भौतिकवादलाई सँगसँगै लिएर जानुपर्ने अवस्था छ। अझ म त भन्छु, प्रत्येक राजनीतिज्ञहरूले, राजनीति गर्छु भन्नेहरूले, देशको लागि समाजको लागि केही गर्छु भन्नेहरूले अध्यात्म चिन्तन गर्नै पर्छ, अनिवार्य। किनभने यसले मन र वचनलाई शुद्ध बनाउँछ र जसको मन र वचन शुद्ध हुन्छ उसको कर्म सधैँ शुद्ध नै हुन्छ। राजनीतिज्ञहरूले शुद्ध कर्म गर्नको लागि पनि मन र वचन चिन्तनलाई शुद्धिकरण गर्न आवश्यक छ र यो महायज्ञले पक्कै पनि त्यो अभियानलाई एउटा गन्तव्यतिर अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु र म आफू पनि यसमा समर्पित भएर यहाँहरूमाझ उभिएको छु। भृङ्गारेश्वर महादेव मन्दिरलाई यसको पुरातात्विक र ऐतिहासिक महत्त्वलाई उजागर गरेर विश्व समुदायमा यसको पहिचान स्थापित गराउनको लागि म एउटा सङ्घीय सांसदको भूमिकाबाट के भूमिका निभाउन सक्छु, के योगदान दिन सक्छु, म त्यसमा प्रतिबद्ध छु, कटिबद्ध छु। हुन त यहाँहरूले अपेक्षा गर्नुभए अनुसार पहिला पहिलाको सांसदज्यूहरूले को कार्यकालमा हुने जस्तो अहिले सङ्घीय सांसद कोष भनेर, निर्वाचन क्षेत्र कोष भनेर छुटिएको छैन। यद्यपि विभिन्न निकायहरू छन्, विभिन्न योसँग रिलेटेड संस्थाहरू छन् र अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूलाई पुगेर उहाँहरू समक्ष यसको महत्त्वलाई उजागर गरेर हामीले के कति सहयोग जुटाउन सक्छौँ त्यसको लागि म तत्पर छु भन्न चाहन्छु। अन्त्यमा मैले यहाँ धेरै भन्ने भन्दा पनि यहाँहरूबाट सिक्ने हो र ललितपुर जो कला संस्कृतिको लागि धनी भनेर मानिन्छ, ललित भनेको कला, पुर भनेपछि नगर, सहर बुझ्छौँ होइन। यो ठाउँको निर्वाचित सांसद भएर अत्याधिक मत लिएर तपाईँहरूको विश्वास लिएर अगाडि बढिरहेको छु। यो आशीर्वाद सधैँ रहिरहोस्, यहाँहरूको साथ सधैँ रहिरहोस्। यो क्षेत्रलाई साँच्चै नै देशले नै गर्व गर्न लायक सांस्कृतिक सहर बनाउनको लागि म अगाडि बढ्नेछु भन्न चाहन्छु। हामीले स्मार्ट सिटी भन्ने गरेका छौँ नि, स्मार्ट सिटी त देशको कुनै पनि सहरलाई बनाउन सकिन्छ, तर सांस्कृतिक सहर ललितपुर जतिको सुन्दर, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सांस्कृतिक सहर बिरलै बन्न सक्ला। मेरो अठोट रहनेछ, मेरो प्रयास रहनेछ।
म निरन्तर लागिरहनेछु। ललितपुरलाई देशले नै गर्व गर्न लायक सांस्कृतिक सहरको रूपमा स्थापित गराउनको लागि र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आजसम्म यहाँ जति पनि ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू छन्, धार्मिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनलाई जगेर्ना गरेर संरक्षण गरेर राज्यले गर्न सकेको छ या छैन त्यो सबैले मूल्याङ्कन गर्नु नै हुनेछ। तर यहाँका बासिन्दाहरूले, विशेष त नेवार समुदायका साथीहरूले, गुठी सम्प्रदाय गुठीसँग सम्बन्धित हुनुभएका साथीहरूले जुन मेहनत गर्नुभएको छ, यस सङ्घर्ष गर्नुभएको छ, संरक्षण गरेर राख्नु भएको छ, साँच्चै नै यसले राज्यलाई पनि खबरदारी गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यति भन्दै म मेरा थोरै शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। मन वचनलाई शुद्ध गरेर कर्मलाई शुद्ध बनाउने अभियानमा सधैँ लागिरहनेछु। धन्यवाद।